अन्तत उग्र प्रदर्शन बिना राप्राले सत्तामाथि गर्यो तीखो खबरदारी। ओली मोदी गोप्य भेटवार्ता अवसरमै घातक पनि हुन सक्छन्, एक नेताको यस्तो अन्तर्वार्तामा जवाब दिए। शान्तिपूर्ण रहेको र राप्राको सभा तिनकुने घटनामा पक्राउ पर्नेको संख्या कति पुग्यो त दर्शकबिन, यसमा सम्पूर्ण जानकारी। कारागारमा रहेका पूर्व डीआईजी छविलाल जोशी अस्पताल भर्ना। ऐन जारी हुने विश्वासिलो आधार भए मात्रै शिक्षकहरू वार्तामा आउने। एमाले अधिवेशनमा कार्यकर्ता उतार्न सरकारी इन्धन दुरुपयोग गरिएको बारे अख्तियारले गर्यो यस्तो घोषणा। बार निर्वाचन काठमाडौँ, पाटन र ललितपुर बाहेक गर्न सकियो। दर्शकबिन, भारतले सीमा गढीमा नेपाल भारत सीमा सुरक्षा सम्बन्धी संयुक्त बैठक सम्पन्न गर्यो। सरकारले गर्दा जनता आक्रोशित भई डाक्टर शेखर कोइरालाको भनाई। काठमाडौँ विरुद्ध दीपकको शानदार प्रदर्शन, भन्छन् मैले आफूलाई प्रभु गर्नु थियो। राजतन्त्र फर्काउने कुरा दिउँसै सपना देख्नु हो, माधव नेपालको ठोकुवाई। ऊर्जा मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ अधिकारीले दिए राजीनामा। विश्वासलाई सांस्कृतिक र प्रकृति देखाएर पर्यटक भित्राउन सकिन्छ, मन्त्री पाण्डेको भनाई। भ्रष्टाचारलाई जरैदेखि सफा गर्नुपर्छ, गगन थापाको घोषणा। त्रिवि उपकुलपति बरालको राजीनामा अचम्मित प्रधानमन्त्री फकाउन पोखरा पुगे दर्शकबिन। काङ्ग्रेसलाई बलियो बनाउने हो भने संरचनामा सुधार गर्नुपर्छ, विमलेन्द्र निधिको भनाई। केपी ओली कप क्रिकेट उद्घाटन खेल पोखरा र स्याङ्जा बीच हुने। भण्डारीलाई एमालेमा भित्राएर माओवादीसँग पार्टी एकता गर्ने प्रचण्डको रणनीति। पार्टीलाई बलियो बनाउने हो भने चिया पसलमा बसेर काङ्ग्रेसको खुट्टा तान्ने काम नगरौँ भन्दै डाक्टर शेखर कोइरालाको भनाई। काङ्ग्रेस र कम्युनिस्टहरूको नीतिको कारण देशमा विकास पछि परेको छ, उपेन्द्र यादव। राहत सामग्री म्यानमारमा पठाउनु अघि गृहमन्त्रीको विमानस्थलमा अनुगमन गरियो। बङ्गलादेशमा हत्या प्रयासको आरोपमा पूर्व अभियोगका पक्राउ। दर्शकबिन, काङ्ग्रेस नेतृत्व कोइराला भन्छन् बीआरआई ऐतिहासिक र बहुआयामिक योजना रहेको भन्दै नेता कोइरालाको यस्तो भनाई। सञ्चार मन्त्रीले प्रश्न, काङ्ग्रेस एमाले झगडाले गभर्नर नियुक्त प्रक्रिया भयो र नेपाल बुद्धले सकिएको शान्तिपूर्ण। दर्शकबिन, सहअस्तित्वमा विश्वास गर्ने देश हो, सभामुख घिमिरे। 84को चुनावसम्म सरकार टर्मसम हुँदैन, राजतन्त्र फर्किँदैन, केपी शर्मा ओलीको घोषणा। दर्शकबिन, एकाएक रवि लामिछानेको बयान कहाँ पुग्यो? दर्शकबिन, रवि लामिछानेको समाचार आउने छाड्यो। दर्शकबिन, रवि लामिछाने कहाँ छन् त यसमा सम्पूर्ण जानकारी। रासपाको सचिवालय बैठक बुधबार बस्दै वायु प्रदूषण कम गर्न सरकारी नीतिमा सुधारको खाँचो रहेको डाक्टर भूपेन्द्र दासको भनाई। सबिन र सुरेशको परिवारलाई भाटभटेनीले घरमै पुगेर दियो चेक। दर्शकबिन, मुकुल ढकालले गफ हाने 2079 सालमै सांसद र मन्त्री बन्थे, जानी जानी नबनेको भन्दै अन्तर्वार्तामा आएर दिए यस्तो घोषणा। दर्शकबिन, किन यस्तो भने त यसमा सम्पूर्ण जानकारी। यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। दर्शकबिन, लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, राजावादी समूहको नाममा 11 दिन अघि तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनबाट झिकाइएको प्रहरीले मंगलबार हुने सभाको पूर्व सन्ध्यामा तीन सुरक्षा निकायको संयुक्त बैठक राखेको थियो। सुरक्षा अधिकारीको निष्कर्ष थियो, भिडको भर हुन्न, जुनसुकै बेला पनि परिस्थिति बिग्रन सक्छ। संसद सहभागी भएर राजावादी एजेन्डाको वकालत गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राको प्रदर्शन तुलनात्मक रूपमा हुने कतिपय अधिकृतले विश्लेषण गरेका हुन्। यति हुँदाहुँदै पनि बहुमत सुरक्षा अधिकृतहरूको राय भिडलाई नजरअन्दाज गर्नु हुँदैन भन्ने थियो। त्यसैले राप्रालाई प्रदर्शन स्थल तोकिएको बल्खु आसपास रहेको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय, भाटभटेनी सुपर मार्केट लगायत महत्त्वपूर्ण संरचनामा मंगलबार सबेरै बाक्लो प्रहरी परिचालन गरेको थियो। तर राप्राले प्रदर्शनको नाममा कुनै उग्रता देखाएन, बरु शान्तिपूर्ण प्रदर्शन मार्फत सरकारलाई चर्को खबरदारी गर्न सक्यो। बागमती प्रदेश स्तरीय खबरदारी सभा भनिएको राप्राको शक्ति प्रदर्शनमा कुनै अप्रिय गतिविधि भएन, बरु उग्र होहल्ला गर्न खोज्नेलाई राप्राले नै खटाएका स्वयंसेवकले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाए। राप्रा प्रवक्ता मोहन श्रेष्ठका अनुसार प्रदर्शन स्थलमा होहल्ला गर्ने, अशान्ति मचाउने खालका उग्र गतिविधि गरेको देखिए नियन्त्रणमा लिन स्वयंसेवकलाई पहिले निर्देशन दिएको थियो। त्यही अनुसार केहीलाई समातेर प्रहरीको जिम्मा लगाएको थियो। दर्शकबिन राप्राका नेता कार्यकर्ताले सभा सकिएपछि प्रदर्शन स्थल वरपर सरसफाइ पनि गरेका हुन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्टेजबाटै काठमाडौँ महानगर मेयर बालेन शाहप्रति सङ्केत गर्दै चिठी काट्न कोही तयार भएर बसेकाले त्यसका लागि ठाउँ नदिन उद्घोष गरेका हुन्। हिंसा बिना पनि आफ्नो एजेन्डा राख्न सकिन्छ, सरकारलाई खबरदारी गर्न सकिन्छ भन्ने बलियो सन्देश अरूलाई समेत गएको छ। पछिल्लो समय त्यो सन्देश दिनु एकदमै जरुरी भइसकेको थियो। माधव पूर्व डिआइजी भिड नियन्त्रण विज्ञ बल्खुमा कार्यक्रम सकिएपछि सरसफाई गरिएको थाहा पाएका काठमाडौँका मेयर शाहले मंगलबार साँझ नै लिङ्गदेनलाई सामाजिक सञ्जाल मार्फत जवाब फर्काइसकेका छन्। कसैले फोहोर गर्छन् र जरिवाना तिराउने भनेर महानगर बसेको हुँदैन। सार्वजनिक स्थलमा कुनै पनि व्यक्ति संस्था र कार्यक्रमले फोहोर नगरोस् भन्ने महानगरको चाहना रहेको छ। राजनीतिक शास्त्रीय लोकराज बरालको बुझाइमा राप्राको नेतृत्वले राजनीतिक सुझाव देखाएकाले गर्दा बल्खुको प्रदर्शन शान्त तर प्रभावकारी बन्न सक्यो। त्यो घटनाको कारण राजावादी समूहको गतिविधि पनि बसमा आयो, गणतन्त्र सम्बन्धी विषय पनि बसमा आयो। उनीहरूलाई उत्ताउलो हुनु हुँदैन रहेछ भन्ने भयो। बरालले भने दुर्गा प्रसाईको उद्घोष एकातिर छ, तर राजनीतिक शक्तिले एजेन्डा उठाउँदा प्रभावकारी हुन सक्छ भन्ने देखियो। दर्शकबिन विवादित भूमिका दुर्गा प्रसाई जनकमान्डर रहेको त्यो हिंसात्मक प्रदर्शनमा राप्रा अध्यक्ष राजेन्द्र लिङ्गदेन आफै त सहभागी भएनन्। अधिकांश नेताले प्रसाई नेतृत्वमा दर्शकबिन प्रदर्शनले मर्यादित गुमाउने पूर्व आकलन गर्दै अनुपस्थिति भएका थिए। यद्यपि राज संस्था पुनर्स्थापनाको माग साझा एजेन्डा भएकाले राप्राले 15 चैतको प्रदर्शनलाई औपचारिक समर्थन भनेको देखिएको थियो। त्यो प्रदर्शनले हिंसात्मक रूपमा लिँदा 2 जनाको ज्यान गयो, 22 जनालाई प्रहरीले गोली लगायो। सुरक्षाकर्मी र प्रदर्शनकारी दुवैतर्फ गरेर 100 भन्दा बढी घाइते भए। त्यो प्रदर्शनमा राज्य पक्षबाट दमन भएको जिकिर गर्दै राप्रा नेताले आफ्नो पक्षमा दर्शकबिन सदा बटुल्ने प्रयास गरेका हुन्। मृतक सबिन महर्जन र पत्रकार सुरेश रजकको कुनै दोष नभएको भन्दै उनीहरूले त्यसको जिम्मेवारी राज्यले लिनुपर्ने जिकिर गरेका छन्। तर हिंसाबाट आफूहरूले भविष्य नदेखेको भन्दै शान्तिपूर्ण प्रदर्शनबाट आफ्नो मान्यताहरू स्थापित गर्ने स्टेज चढेका अधिकांश नेताले दोहोऱ्याउँदै आएका छन्। हामी कुनै पनि अराजकमा आफ्नो भविष्य देख्दैनौँ, पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनेका छन्। शान्तिपूर्ण प्रदर्शन र दबावबाटै हाम्रो मान्यताहरू स्थापित गर्न सक्छौँ भन्नेमा विश्वास छौँ। 15 चैतमा भिडलाई उग्र बनाउन जिम्मेवारी रहेको आरोपमा राप्राका नेता धमलेश्वर राणा, रविन्द्र मिश्र लगायत अझै काठमाडौँको प्रहरीको हिरासतमा रहेका छन्। उनीहरूलाई थप 15 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले मंगलबारै प्रहरीले अनुमति गरेको छ। यस्तोमा बल्खुको मञ्चबाट राप्राका नेताहरूले राणा र मिश्रलाई राज्यले आस्थाकै आधारमा नियन्त्रणमा लिएको जिकिर गरेका छन्। राप्राका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङले मिश्र र राणालाई अभिव्यक्ति दिएकै भरमा मुद्दा चलाउने हो भने सुरुमा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नै मुद्दा चलाउनु पर्ने जिकिर गर्दै आएका छन्। ओलीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रचण्डले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको वाकालत गरेको भन्दै दुवै विषय संविधानमा नभएकाले उनीहरूलाई मुद्दा चलाउनु पर्ने तर्क तामाङले गरे। सरकारले तुरुन्तै उहाँहरू रविन्द्र र धवललाई बिना शर्त रिहाई गरोस् उनले भने। अध्यक्ष लिङ्गदेनले पनि फरक मत राखेकै कारण आफ्नो पार्टीको नेतालाई अपमानजनक रूपमा हिरासतमा राखिएको बताउँदै गर्दा फरार दुर्गा प्रसाईलाई प्रहरीको फन्दाबाट छुटाइएको भन्दै प्रश्न उठाएका छन्। प्रहरीले दुर्गा प्रसाईलाई समातोस् या नसमातोस् तर उनी प्रहरीको फन्दाबाट छुटे। उनले भने जनताको प्रतिनिधिलाई चाहिँ खोरमा अपमानित ढङ्गले राख्नु भएको छ। पार्टीका उपाध्यक्षलाई हतकडी लगाएर दुनियाँलाई देखिस् भनेर हिँड्नु भएको छ। त्यसले हामी होचिएका छैनौँ, त्यसलाई यीको रूपमा लिएका छौँ। सभालाई सम्बोधन गर्दै लिङ्गदेनले तिनकुने घटनामा प्रहरीको भूमिकालाई लिएर खरो आलोचना गर्दै आएका छन्। उनले प्रहरी प्रमुख दीपक थापालाई पार्टीको संगठनको सह अध्यक्ष जस्तो बनेको कटाक्ष समेत गरेका हुन्। तीनकुने प्रकरणमा भएको गतिविधिबारे छानबिन गर्न पूर्व न्यायाधीशको नेतृत्वमा निष्पक्ष छानबिन समिति गठन गर्न समेत उनले माग गरेका छन्। दर्शक महानुभावहरू, यस विषयमा तपाईहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन लागौँ अर्को खबरतर्फ। दर्शकबिन बिमेस सम्मेलनको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग गोप्य भेटवार्ता गरेपछि सत्तारूढ नेताहरू उत्साहित रहेका छन्। दुई प्रधानमन्त्रीबीच चलेको त्यो 1-to-1 वार्ताले वर्तमान सत्ता समीकरणसँग भारतीय संस्थापनको सम्बन्ध सुधार हुन सक्ने विश्वास पनि उनीहरूमा देखिन्छ। नेपाली काङ्ग्रेसको समर्थनमा 9 महिना अघि प्रधानमन्त्री बनेका ओलीलाई अहिलेसम्म भारतले भ्रमणको निम्तो समेत नदिएको सन्दर्भमा दर्शकबिन साइडलाइनबाट नेताहरू उत्साहित बनेको बुझ्न सकिन्छ। भारतका निम्ति नेपालका पूर्व राजदूत दीपक कुमार उपाध्यक्ष भने प्रधानमन्त्रीको भारत भ्रमणलाई नै उपलब्धि ठान्न नहुने तर्क गर्छन्। झलनाथ खनाल र सुशील कोइरालाले भारतको भ्रमण नगरिकनै आफ्नो कार्यकाल पूरा गरेको बताउने पूर्व राजदूत उपाध्यक्ष दर्शकबिन भएको गोप्य भेटवार्ताबाट भने दर्शकबिन यस्तो बताएका छन्। म भारतको राजदूत भएर बसी उनीहरूले संस्थागत मेमोरीका लागि नोट टेकर नराखी भेटौ दर्शकबिन भेटै गर्दैनथे, यसपटक नोट टेकेर पनि छैन उनी भन्छन्। यो त अवसर पनि भयो, घातक पनि हुन सक्छ भन्दै बताएका छन्। पूर्व राजदूत उपाध्यक्षसँग दर्शकबिन यस्तो कुराकानी गरेका हुन्। यसै गरी आउनुहोस् दर्शकबिन लागौँ अर्को खबरतर्फ। दर्शक महानुभावहरू, यता भने बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा भैरवा कारागारमा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी अस्पतालमा भर्ना भएका छन्। दर्शक महानुभावहरू, छविलाल जोशी अस्पतालमा भर्ना भएका छन्। स्वास्थ्यमा समस्या भएपछि उनलाई कारागार प्रशासनले दिउँसो 3 बजे अस्पताल लगेको जनाएको छ। भैरवाकै युनिभर्सल मेडिकल कलेजमा स्वास्थ्य चेक जाँच गरी उनलाई अस्पतालमा राखिएको छ, तर के समस्या भएको भन्ने बारे केही खुलेको छैन। भैरवा कारागार प्रशासन सुरेश भण्डारीलाई सम्पर्क गर्न खोज्दा मोबाइल अफ रहेको पाइयो। अस्पताल सूचना अधिकारी सुशील गुरुङलाई पनि पटक पटक फोन गर्दा उठेन। रूपन्देहीका प्रहरी प्रमुख रञ्जित सिंह राठकले जोशीलाई प्रहरीले अस्पतालमा सुरक्षा दिएको जानकारी गरेको छ। उनले उपचार तथा अन्य विषयमा कारागार प्रशासनलाई थाहा हुने बताएका छन्। जोशी पहिलेदेखि औषधि सेवन गर्दै आएको बुझिएको छ। दर्शकबिन बुटवलको सहकारी ठगी प्रकरणमा जिल्ला अदालतको आदेशपछि 3 महिनादेखि जोशी भैरवा कारागार रहेका छन्। उनीमाथि सहकारी रकम लगेर गोर्खा मिडियामा लगानी तथा व्यक्तिगत रूपमा रकम प्रयोग गरेको अभियोग रहेको छ। सोही प्रकरणमा हिजो मात्रै पूर्व गृहमन्त्री रवि लामिछानेलाई पनि सोही कारागारमा थुनामा राखिएको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन आन्दोलनमा उत्रिएका शिक्षकहरूको यस्तो घोषणा रहेको छ। दर्शकबिन शिक्षकहरूले यस्तो बताउँदै आइरहेका छन्। दर्शकबिन शिक्षकहरू विद्यालय शिक्षा ऐन जारी हुने विश्वासिलो आधार भएपछि मात्रै वार्तामा बस्ने बताएका छन्। शिक्षा मन्त्रालयले वार्ताका लागि आह्वान गरेको छ, तर शिक्षकहरूले ऐन जारी गर्ने विश्वासिलो आधार खोजेका हुन्। सरकारबाट ऐन जारी हुने विश्वासिलो आधार नभएको जनाउँदै नेपाल शिक्षक महासंघले त्यसका लागि आधार तय गर्नुपर्ने जनाएको छ। आज महासंघले समीक्षा बैठक राखेको थियो। बैठकमा सरकारले आह्वान गरेको वार्ताको विषयमा समेत छलफल भएको महासंघ सहायक अध्यक्ष तथा आन्दोलन परिचालन समिति संयोजक नानुमाया पराजुलीले जानकारी गरेकी हुन्। सरकारसँग गत वर्ष वार्ता गरेर सम्झौता गरेको थियो, तर अहिलेसम्म ऐन जारी भएन। यसमा सरकारबाट ऐन जारी हुन्छ भन्ने ग्यारेन्टी हुँदैन, त्यसैले वार्तामा बस्नका लागि ऐन जारी हुने विश्वासिलो आधार चाहियो नि। दर्शकबिन पराजुलीले यस्तो बताएकी हुन्। विद्यालय शिक्षा विधेयकमा संसदको शिक्षा समिति अन्तर्गत उपसमितिमा छलफल भइरहेको पनि बताएकी छिन्। उपसमितिले आजसम्म 27 दफामा सहमति जुटेको छ, तर महासंघले उपसमितिमा कोरमा नपुगेर बैठक स्थगित हुने अवस्था आइरहेको जानकारी पाइएको पराजुलीले बताएकी छिन्। हामी सडकमा छौँ, उपसमितिले फटाफट विधेयक पास गर्नुपर्नेमा कोरमै नै पुग्दैन भन्ने आएको छ। विधेयक बनाउने माननीयहरू नै गम्भीर देखिएका छैनन्, अनि विश्वासिलो आधार कसरी हुन्छ, पराजुलीले यस्तो बताएकी छिन्। आजको समीक्षा बैठकमा वार्ताको विषयमा छलफल भएको, तर दर्शकबिन भोलि बिहान बस्ने महासंघको अध्यक्ष मण्डलको बैठकपछि थप छलफल हुने सह अध्यक्ष पराजुलीले यस्तो बताउँदै आएकी छिन्।
दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, आम जनता पार्टी आजपाका अध्यक्ष तथा दर्शकबिन आम आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले सिरामा प्रधानमन्त्री केपी शर्मा ओलीको आजको आमसभा कार्यक्रममा कार्यकर्ता उतार्न सरकारी इन्धन वितरण भएको विषयमा छानबिन गरी कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष माग गरेका छन्। प्रधानमन्त्री ओलीको प्रमुख अतिथिमा सिरामा सदरमुकाम मंगलबार सम्पन्न एमालेको 11औं जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रममा कार्यकर्ता उतार्न इन्धन वितरण गरिएको समाचार बाहिरिएपछि पूर्व मन्त्री शाहले यस्तो माग गरेका छन्। शाहले तत्काल अख्तियारले यो विषयमा छानबिन गरी कारवाही गरेर आफ्नो संस्थाको साख जोगाउनु पर्ने सुझाव दिँदै आएका छन्। यसअघि गत पुस 14 गते प्रधानमन्त्री ओली पर्सा गएको कार्यक्रमको लागि पनि इन्धन बाँडिएको समाचार आएको थियो। प्रधानमन्त्री ओली पर्साको सङ्खुवामाई पनि गाउँपालिकामा जाँदा गाउँपालिकामा तेलको कुपन बाँडिएको समाचार आएको थियो। राज्यको स्रोत र साधन दुरुपयोग गरेर पार्टीको कार्यक्रममा भिड देखाउन यस्तो कार्य गरिनु गलत भएको शाहको भनाइरहेको छ। दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने आफ्नो तर्क तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, लागौँ दर्शकबिन अर्को खबरतर्फ। दर्शकबिन, नेपाल बार एसोसिएसनको 27औं केन्द्रीय कार्य समितिका लागि शनिबार सम्पन्न निर्वाचनको दोस्रो दिनको मतगणना सकिएको छ। निर्वाचन समितिका निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता तारा बहादुर सिटौलाका अनुसार काठमाडौँ र ललितपुर जिल्ला तथा पाटन उच्च बार बाहेकका स्थानको मतगणना सकिएको छ। हालसम्मको परिणाम अनुसार नेकपा एमाले र नेपाली काङ्ग्रेस निकट कानुन व्यवसायीको प्यानल लोकतान्त्रिक प्रगतिशील पेसागत राष्ट्रवादी एवं समावेशी कानुन व्यवसायी समूहका अध्यक्ष विजय प्रसाद मिर्चले नेकपा माओवादी निकट व्यवसायीका कानुन व्यवसायी समूहका वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठलाई दोब्बर मतले लिड गरेका छन्। मिर्चले 2882 मत प्राप्त गर्दा श्रेष्ठले प्राप्त गरेको मत 1425 रहेको छ। उनीहरू बीचको मतान्तर 1457 रहेको छ। दर्शकबिन, आज बिहान 8 बजेदेखि पुनः मतगणना सुरु गरिने जानकारी सिटौलाले दिए। सम्भवतः बिहिबारसम्म सबै मतगणना सकिएर सोही दिन नतिजा सार्वजनिक गरिने पनि उनले बताएका छन्। बार निर्वाचनमा दर्शकबिन 7995 मत खसेको थियो। दर्शकबिन, भोलि बिहान 8 बजेबाट सुरु गर्ने पनि उनले यस्तो जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र दर्शकबिन पार्टीभित्र आन्तरिक समीक्षाको जरुरी रहेको बताएका छन्। नेपाली काङ्ग्रेस चितवनले मंगलबार चितवनमा आयोजना गरेको 35औं जनआन्दोलन दिवसको सन्दर्भ तथा नयाँ वर्ष 2082 को शुभकामना आदान प्रदान कार्यक्रममा कोइरालाले पार्टीभित्रको समीक्षा हुन नसक्दा लक्ष्यमा पुग्न कठिन भएको बताएका छन्। उनले सरकारले गरेको काम कारबाहीको कारण जनता आक्रोशित भएको समेत बताएका छन्। अहिले दिनौं जनता सडकमा आउनुपर्ने बाध्यताको अन्त्य गर्न सकेमा मात्र सरकारमा भएको अनुभूति हुने उनको भनाइरहेको थियो। जनताको आक्रोशलाई सामान्य लिन नहुने उनले बताएका छन्। कोइरालाले वार्ता सरकार गठनको समयमा दुई दलबीच भएको सहमति कार्यान्वयन हुन नसकेको जिकिर समेत गरेका छन्। कार्यक्रममा अन्य काङ्ग्रेस नेताहरूले जनतालाई बलियो बनाउन लोकतान्त्रिक बलियो बन्नुपर्नेमा जोड दिएको पनि जानकारी समेत दिँदै आएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले हालको परिस्थितिमा देशमा राजा फर्कने कुनै सम्भावना नरहेको बताएका छन्। पार्टीको कोशी प्रदेश कमिटिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले राजा फर्काउने कुरा केवल दिवा दर्शकबिन सपना मात्रै भएको बताएका छन्। अध्यक्ष नेपालले देश समाजवादी गणतन्त्रको यात्रामा अगाडि बढेको उल्लेख गर्दै अब जनतालाई अलमलमा पार्ने काम गर्न नहुने बताएका छन्। देशमा अराजकता बढ्दा सरकारले केही गर्न नसकेको उनको आरोप रहेको थियो। अध्यक्ष नेपालले भने कुनै पनि वादीको नाममा भएको आन्दोलनले मचाएको अराजकताको आम जनता सामु त्रास सिर्जना गरेको बताएका छन्। नेपाली समाजको स्थापना गर्न मदन भण्डारीको योगदान उल्लेख रहेको उल्लेख गर्दै उनले शहीदको योगदानलाई सम्झिन आग्रह गरेका छन्। उद्देश्य सही छ भने अगाडि बढ्ने बाटो पनि सही हुनुपर्छ, अध्यक्ष नेपालले जानकारी समेत दिँदै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सरकारले कुशासन र भ्रष्टाचारलाई जरैदेखि सफा गर्नुपर्ने बताएका छन्। सरकारले केही गरेन भन्ने दर्शकबिन भाषण चिर्न भ्रष्टाचार निर्मूल गर्नुपर्नेमा उनले जोड दिँदै आएका छन्। नेपाली काङ्ग्रेस गुल्मीद्वारा आज सदरमुकाम तम्मासमा आयोजित तेर्सो जिल्ला सम्मेलनमा महामन्त्री थापाले गलत काम गर्ने जो कोही भए पनि त्यसले सजाय पाउन सकेमा मात्र नागरिकमा भरोसा सिर्जना हुने बताउँदै आएका छन्। उनले प्रधानमन्त्री तथा मन्त्रीहरूले खुरु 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 जनताको हितका लागि काम गर्नमा लाग्नुपर्ने उल्लेख गर्दै राम्रो कामको प्रचार गर्न आफूहरू तयार रहेको बताएका छन्। काङ्ग्रेस सरकारमा रहेको हुँदा त्यसको जच अपच दुवै पार्टीले बोक्नु परेको जिकिर गर्दै महामन्त्री थापाले जिम्मेवारीको नाममा नचाहिने भारी बोकेर काङ्ग्रेस थिचिएर बस्न नसक्ने बताएका छन्। एउटा व्यक्तिले गलत काम गर्छ भने त्यसको जिम्मेवारी उसैले लिनुपर्ने, तर त्यसको जिम्मेवारी काङ्ग्रेसले नबोक्ने उनको भनाइरहेको थियो। पछिल्लो समय आम नागरिकमा देखिएको असन्तुष्टिलाई चिर्ने र चिर्ने काम काङ्ग्रेसको काँधमा आएको महामन्त्री थापाले बताउँदै आएका छन्। देशमा ठूलो दलले केही गरेन र केही भएन भन्ने भरमलाई अन्त्य गर्दै नागरिकमा आशाको कारण जगाउनु पर्ने जोड दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यस विषयमा तपाईहरूले के भन्न चाहनुहुन्छ भने तल उल्लेख दर्शकबिन कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले आगामी कार्ययोजना र क्षेत्रीय सङ्गठनको मजबुत बनाउन केही नयाँ रणनीतिहरू अपनाउनु पर्ने जोड दिँदै आएका छन्। मङ्गलबार जनकपुर धाम स्थित आफ्नै निवासमा आयोजित एक दर्शकबिन बैठकमा नेता निधिले नेपाली काङ्ग्रेसको सफलताका लागि पार्टीको संरचनामा सुधार र स्थानीय स्तरमा समन्वय बढाउनु पर्ने बताएका छन्। बैठकमा नेपाली काङ्ग्रेसका केन्द्रीय सहायक मन्त्री महेन्द्र यादवले पार्टी एकता र सङ्गठनलाई बलियो बनाउन निरन्तर संवाद र सहकार्यको आवश्यक रहेको बताएका छन्। उनले पार्टी आगामी चुनावका लागि तयारी अवस्थामा रहेको समेत उल्लेख गरेका छन्। मधेसमा पार्टीको उपस्थिति बलियो बनाउनु हाम्रो प्राथमिकता रहेको बताउँदै आएका छन्। यसका लागि हाम्रा नेता र कार्यकर्ताले यथासम्भव जनताको समस्यासँग जोत्न आवश्यक रहेको उनले बताउँदै आएका छन्। प्रदेशसभा सदस्य राम सरोज यादवले मधेस प्रदेशका विभिन्न विकास योजनाहरूको प्रगति र सम्भावनाको बारेमा आफ्नो विचार व्यक्त गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र आन्तरिक समीक्षाको जरुरी रहेको बताएका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेस चितवनले आयोजना गरेको 35औं जनआन्दोलन दिवसको सन्दर्भ तथा नयाँ वर्ष 2082 को शुभकामनासहित काङ्ग्रेस नेता भीमबहादुर श्रेष्ठको जीवन सङ्घर्ष र अनुभूतिहरू पुस्तक विमोचन तथा भित्तेपात्रो लोकपढ गर्दै उहाँले काङ्ग्रेसभित्रको समीक्षा आउन नसक्दा लक्ष्यमा पुग्न कठिन भएको बताएका छन्। जनआन्दोलन पछिका वर्षहरूमा काङ्ग्रेस कहाँनिर चुक्यो भन्ने कुराको समीक्षा जरुरी रहेको पनि बताएका छन्। हामीले राम्रा काम पनि गरेका छौँ, तर नराम्रा कामहरूको समीक्षा गरेर अगाडि बढ्न सके लक्ष्यमा पुग्न सकिन्छ। उनले भने काङ्ग्रेस कमजोर हुँदा लोकतान्त्रिक कमजोर भएको बताउँदै उनले काङ्ग्रेसलाई बलियो बनाउन गुटको अन्त्य आवश्यक रहेको बताएका छन्। उनले भने काङ्ग्रेसलाई बलियो बनाउने हो भने चिया पसलमा बसेर काङ्ग्रेसको खुट्टा तान्ने काम नगरौँ, पार्टीलाई बलियो बनाउने काम गरौँ। अहिले दिनौँ जनता सडकमा आउनुपर्ने बाध्यताको अन्त्य गर्न सकेमा मात्र सरकारमा भएको अनुभूति हुने उनको भनाइरहेको थियो। कार्यक्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउद, गोविन्द भट्टराई, टेकप्रसाद गुरुङ, दिनेश कोइराला लगायतले जनतालाई बलियो बनाउन लोकतान्त्रिक बलियो बनाउनु पर्ने जोड दिँदै आइरहेको पनि बताउँदै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री रमेश लेखकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको मानवीय सहायता क्षेत्र गोदामघरको आज साँझ निरीक्षण गरेका छन्। गोदामघर निरीक्षण पश्चात मन्त्री लेखकले विपदको बेला सबैले सक्दो सहयोग गर्नुपर्ने जोड गर्दै आएका छन्। सरकारले विभिन्न निकायमा रहेको मौजदाता राहत सामग्री तथा निजी क्षेत्रबाट सङ्कल्पित सामग्री बुधबार नेपाल वायु सेवा निगमको चार्टर विमानबाट म्यानमार पठाउँदैछ। गृह मन्त्रालयका अनुसार ती सामग्रीमा खाद्यान्न, औषधि, उपकरण, लत्ता कपडा, तिरपाल, टेन्ट र लत्ता कपडा लगायत रहेको छ। यही चैत 15 गते म्यानमारमा 7.7 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएको थियो। नेपाल सरकारले पठाउन लागेको राहत सामग्री रु 2 करोड 47 लाख बराबरको 41 टन रहेको गृह मन्त्रालयले जनाउँदै आएको छ। यसअघि 2072 सालमा नेपालमा भएको विनाशकारी भूकम्पको बेला म्यानमारले पनि नेपाललाई सहयोग उपलब्ध गरेको थियो। दर्शकबिन, त्यसै बावजुद उनले नेपालबाट सामग्री पठाएका छन्। यसै गरी आउनुहोस् लागौँ अर्को खबरतर्फ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल राष्ट्र बैंकले चाँडै नयाँ गभर्नर पाउने बताएका छन्। दर्शकबिन, मंगलबार मन्त्री परिषदका बैठक सुनाउने क्रममा सञ्चारकर्मीलाई जवाब दिँदै सरकारका प्रवक्ता समेत रहेका गुरुङले छिटोभन्दा छिटो राष्ट्र बैंकले गभर्नर पाउने बताएका छन्। प्रवक्ता गुरुङले गभर्नर नियुक्तका लागि सरकारले समयमै उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको संयोजकमा सिफारिस समिति गठन गरेको र अहिले त्यो कमिटिले काम गरिरहेको बताएका छन्। गभर्नरको नियुक्तमा दुईवटा पार्टीको बीचमा भागभन्डा नमिलेर ढिलो भएको भन्ने कुरा सत्य होइन उनले भनेका छन्। दर्शकबिन, ढुङ्गानाललाई सरकारले कार्यवाहक गभर्नर तोकिसकेकाले काम पनि रोकिँदैन। मन्त्री गुरुङले अहिले देखाएको विकृति सरकारले अन्त्य गर्ने जिकिर समेत गर्दै आएका छन्। गभर्नरले मात्रै हुने भन्ने त होइन, तर गभर्नरको भूमिका महत्त्वपूर्ण हुन्छ उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, अब भने